सीमा मिचेको छैन। सीमा मिचेको भन्ने कुरा प्रधानमन्त्रीले बोलेको हो, कहाँ मिच्नु भएको छ, कहाँ फिर्ता दिनुहुन्छ उहाँलाई सोध्नुहोस्। होइन, उहाँको डिफेन्स गर्ने मान्छेले जेसुकै भनुन्, तर नेपाल तरुण दल, नेपाली आम नागरिक जसले देशलाई माया गर्छ त्यो मान्छे चाहिँ प्रधानमन्त्रीले बोलेको कुरामा चाहिँ क्षम्य गर्दैन र क्षम्य दिँदा पनि दिँदैन र जिम्मेवार व्यक्तिले त्यो शब्द बोल्नु भनेको त्यो चाहिँ अपराध हो, त्यो अपराधलाई करार गर्नु। यस्तो छ, राजनीतिमा सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँहरूले अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हेर्न सक्नुहुन्छ। जो मान्छेसँग इथिक्स नैतिकता हुँदैन नि त्यो मान्छेले पदबाट राजीनामा दिनुपर्छ। नैतिकता किन भएन भने हिजो प्रधानमन्त्रीले सार्वभौमसत्ता सम्पन्न सांसदमा उभिएर जुन राष्ट्रघाती अभिव्यक्ति दिनुभयो नि, त्यो अभिव्यक्तिले उहाँको नैतिक पतन भइसकेको छ। नैतिक पतन मान्छे चाहिँ राष्ट्र के भन्छ प्रधानमन्त्रीको पदमा बस्न लायक हुनुहुँदैन, त्यसैले राजीनामा दिनुपर्छ।
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाहले हिजो दिएको अभिव्यक्ति राष्ट्रघाती देशद्रोही भयो होइन, त्यस कारणले उहाँको नैतिकता पतन भयो, एक सेकेन्ड पनि बस्न उहाँ योग्य हुनुहुन्न भन्नुभयो तपाईँले।
हजुर हजुर, योग्य हुनुहुन्न। किनभने तपाईँले अघि गरेको प्रश्न के हो भने जस्तै राष्ट्रघाती र राष्ट्रद्रोही किन हुनुभयो भने यो त एउटा के हो भने कानुनी रूपमा पनि अपराधी पार्ट हो नि त। अपराध गर्नुभएको छ उहाँहरूले। कसरी अपराध गर्नुभएको छ भने एउटा देशको प्राइम मिनिस्टरले सांसदमा उभिएर आफ्नो देशले चाहिँ कुनै देशको सिमाना मिचेको छ भनेर आधिकारिक रूपमा बोल्नु भनेको त यो एउटा के भन्छ राष्ट्रिय सुरक्षाको विषय हो, यो एउटा कानुनी विषय हो, यो एउटा देशको सीमाको मामिलाको विषय हो। अनि उहाँले गरेको विषय चाहिँ अपराध हो एउटा। यो अपराधलाई चाहिँ अपराध गर्ने मान्छे राष्ट्रपति आफ्नो के भन्छ प्रधानमन्त्री पदमा बसिरहन मिल्दैन भन्ने चाहिँ हाम्रो तर्क हो र बस्नु पनि हुँदैन। जब प्रधानमन्त्रीको हाउसमा जुन किसिमको अभिव्यक्ति आइसकेपछि अब अरू छिमेकी दलहरूले हामीले कूटनीतिक वार्तामा भोलि कुन अनुहार लिएर जाने के? राष्ट्रपतिले के भन्छ प्रधानमन्त्रीले नै त्यस्तो गल्ती गरिसकेपछि हामी कूटनीतिक बहसमा के आधार लिएर जाने? हाम्रो कहाँनिर हाम्रो शिर ठाडो भएर हामी कूटनीतिक बहसमा जाने? हाम्रो प्रश्न त्यहाँनिर हो। अरू
तर उहाँले त डिप्लोमेटिक तरिकाले चाहिँ बहस गर्नुपर्छ भन्नुभएको छ नि त।
होइन, डिप्लोमेटिक भनेको के हो? कूटनीतिक बहस भनेको हो। कूटनीतिक बहस भनेको दुई पक्षकै हुन्छ। दुई पक्षकै हुँदै गर्दा मेरो आधिकारिक प्रधानमन्त्रीले मैले पनि मिचेको छु भनेपछि अनि हामी कूटनीतिक बहसमा कुन आधारमा शिर ठाडो बनाएर जाने भन्नु त? हाम्रो हिजो इतिहास छ नि, बीपी कोइरालाले सगरमाथाको प्रश्न उठ्दै गर्दाखेरि आफ्नो स्वाधीनता, आफ्नो राष्ट्रको भूमिका विषयमा नेवरलाल नेहरूले माफी मागेको हाम्रो इतिहासलाई मेटाएर जुन किसिमको आज कुनै पनि तपाईँले इतिहासमा हेर्नुहोस्, कुनै पनि प्रधानमन्त्रीले मेरो देशले पनि सीमा मिचेको छ भनेर यत्रो नेपालको संसदीय इतिहासको झन्डै 70 वर्षको इतिहासमा कुनै पनि प्रधानमन्त्रीले बोलेको सुन्नु भएको छ?
छैन।
छैन। भनिसकेपछि उहाँसँग के प्रमाण छ? बिना प्रमाण, बिना आधार, हचुवा भरमा जिम्मेवार व्यक्तिले आफ्नो जिम्मेवारभन्दा बाहिर गएर केही कुरा बोल्छ भने त्यो सबैभन्दा ठुलो नैतिक पतन पनि हो र अपराध पनि हो। त्यसैले प्रधानमन्त्रीले तुरन्त राजीनामा दिनुपर्छ।
तर उहाँ त ब्याकग्राउन्ड चाहिँ इन्जिनियर पेसा हो, अध्ययन अनुसन्धान गरेरै बोल्नुभयो होला नि उहाँ त।
होइन, अध्ययन अनुसन्धान गरेर बोलेको हो कि होइन भन्ने कुरा त मिडियामा त्यत्रो छरप्रष्ट आइसकेको छ त। मेरो देशले पनि सीमा मिचेको छ भन्ने कुरा यत्रो मिडियामा प्रमाणसहित, हाउसको प्रमाणसहित आएको छ। उहाँलाई कसरी विज्ञ भन्नुहुन्छ? म त के भन्छु भने एउटा प्रधानमन्त्री लेभलको मान्छेले त्यति अनभिज्ञता राखेर त्यो बोल्नु भनेको उहाँलाई कुनै पनि लेभलबाट क्षमा हुन सक्ने कुनै पनि एक इन्च पनि आधार छैन। त्यसैले उहाँले क्षमा हुनै सक्दैन।
क्षमा स्वीकार्य छैन, क्षमा
राष्ट्रियताको विषयमा, राष्ट्रिय अखण्डता, राष्ट्रिय सार्वभौमसत्ता, राष्ट्रिय अधीनताको विषयमा देशद्रोही रूपमा बोलेको विषय क्षमा हुन सक्छ? उहाँलाई त अपराध करार गरेर उहाँलाई त सजाय हुनुपर्छ।
सजाय हुनुपर्छ।
पछि कारागार चलान गर्नुपर्छ भन्ने त
कारागार चलान भन्दा पनि अनुसन्धान हुनुपर्छ। बिना प्रमाण जिम्मेवार व्यक्तिले बोलेको कुरा चाहिँ त्यो अपराध हो। नैतिक आधारमा पनि अपराध हुनुपर्छ। अपराध तपाईँको अपराध भनेको कारागार चलान मात्रै होइन नि, नैतिक रूपमा पनि अपराध हुन्छ नि, मानसिक रूपमा पनि अपराध हुन्छ नि। त्यत्रो नैतिक रूपमा अपराध गर्ने प्रधानमन्त्री के राजीनामा दिँदैन?
पक्राउ गर्नुपर्छ भन्नुभयो तपाईँहरूले।
पक्राउ गर्नुपर्ने त अनुसन्धानको प्रक्रियामा उहाँले गरेको गल्तीलाई अनुसन्धानले सबै कुरा प्रमाणित गरेपछि त कानुन बमोजिम हुनु पर्यो नि त। रुल अफ ल भएको देशमा कानुन बमोजिम हुनु परेन। प्रधानमन्त्री चाहिँ कानुनभन्दा बाहिर हुन सक्छ? जिब्रो चिप्लिएको होइन, उहाँको डिफेन्स गर्ने मान्छेले जेसुकै भनुन्, तर नेपाल तरुण दल, नेपाली आम नागरिक जसले देशलाई माया गर्छ त्यो मान्छे चाहिँ प्रधानमन्त्रीले बोलेको कुरामा चाहिँ क्षम्य गर्दैन र क्षम्य दिँदा पनि दिँदैन। र जुन किसिम चाहिँ तपाईँको यस्तो हो, तपाईँको जिब्रो चिप्लिने भन्ने प्रश्न तपाईँको मिथ्या प्रश्न हुनसक्छ। जिम्मेवार व्यक्तिले त्यो शब्द बोल्नु भनेको त्यो चाहिँ अपराध हो, त्यो अपराधलाई करार गर्नुपर्छ।
यदि भारतले आफ्नो भूमि खोज्यो भने कहाँको भूमि चाहिँ दिन्छन् होला बालेन शाहले?
भारतले कहाँको भूमि खोज्यो भने बालन शाहले कहाँको भूमि दिने हुन् त्यो चाहिँ उहाँलाई नै सोध्नु, किन उहाँलाई बोलेको कुरा हो। किनभने म त जहिले पनि कुछु भने मेरो देश स्वतन्त्र छ, भौगोलिक रूपमा मेरो देश आफ्नो देश बनाएर नेपाल राज्य भनेर सार्वभौम सत्ता सम्पन्न भनेर संविधान लेखेको मेरो देश, मेरो देशले कसैको सीमा मिचेको छैन। सीमा मिचेको भन्ने कुरा प्रधानमन्त्रीले बोलेको हो, कहाँ मिच्नु भएको छ, कहाँ फिर्ता दिनुहुन्छ उहाँलाई सोध्नुहोस्, त्यो प्रश्नको उत्तर उहाँले दिनुहुन्छ।
अब के त रविजी भारत भ्रमणमा हुनुहुन्छ, आफ्नो स्वाभिमान के बचाएर ल्याउनुहुन्छ कि बेचेरै आउनुहुन्छ?
हामीलाई के विश्वास छ भने, हामी के विश्वास गर्छौँ भने राष्ट्रियताको विषयमा कुनै पनि राजनीतिक दलले कम्प्रोमाइज गर्दैन भने हामी लोकतान्त्रिक पार्टीमा आस्था राख्ने मान्छेहरू विश्वास गर्छौँ। तर हामी के ढुक्क छैनौँ भने जुन किसिमको अहिलेको यो सांसदले गरेको प्रस्तुति, सांसदमा भएको ताण्डव नृत्यले गर्दाखेरि चाहिँ देश चाहिँ काहीँ न काहीँ यिनीहरूले केही न केही गर्न सक्छन् भन्ने कुरामा चाहिँ हामी त्रसित छौँ र कुनै पनि कुरामा हामी ढुक्क छैनौँ।
तपाईँहरूलाई डर छ होइन त्यसो भए?
डर किन हुँदैन? आफ्नो देशको प्रधानमन्त्रीले, जो दुई तिहाई सरकारको प्रधानमन्त्रीले गएर मेरो देशले अरू देशको सिमाना मिचेको छ भन्दै गर्दा डर हुँदैन? भोलि के भन्लान् भने हामीले त धेरै देशहरूसँग ऋण लिएका छौँ, हाम्रो चालु खर्च र आर्थिक खर्च राजस्वले नचल्ने भयो, ऋणका कारणले मेरो देश अर्काले लाने भयो, मसँग मैले त देश बेच्दिएँ भन्दैलान् रे। हामीलाई त त्यस्तो डर छ। त्यो डरबाट सचेत हुनका लागि तपाईँ हामी जस्ता सम्पूर्ण नागरिक समाज, मिडियाकर्मीहरू सचेत हुन जरुरी छ।
तर बालेन शाहलाई त राष्ट्रवादी नेता भन्छ नि त, तपाईँले त देशै बेच्ने कुरा गर्नुहुन्छ।
होइन, राष्ट्रवादी नेता हो कि होइन भन्ने कुरा त हिजो हाउसको के भन्छ स्टेटमेन्टले देखियो नि। उहाँ राष्ट्रवादी हो कि होइन भन्ने कुरा त मेरो देशले देशप्रति बोलेको स्टेटमेन्टमा त उहाँ त राष्ट्रवादीको त र पनि उच्चारण गर्न लायक मान्छे होइनन्। मैले भने नि, नैतिक रूपमा अपराध गर्ने मान्छे करार हुनुपर्छ, त्यति हो हाम्रो माग।
धन्यवाद।
Thank you, thank you.